हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामी फेरि एसियन हाइवे अपडेट लिएर आइसकेका छौँ भने आजको हाम्रो यस सडक खण्ड चाहिँ काकरभिट्टादेखि चारपानीसम्मको अपडेट लिएर आइसकेका छौँ। जे होस्, अहिले चाहिँ अब एकदम आश लाग्दो काम देखिएको छ है साथी हो। किन भन्दाखेरि अब कालोपत्रको एकदम धमाधम तयारी भइरहेछ ठाउँहरूतिर होइन। कल्भर्टहरूको निर्माण काम लगभग लगभग सकिसकेको छ, पुलहरूको निर्माण जे होस् एक लेभल मुनिको बेसहरू तयार भइसकेको छ भने कति ठाउँमा माथि स्ल्याब राख्नको लागि रेडी बनाइसकेको छ भने जे होस् अब चाहिँ हेर्दा पनि एकदम रमाइलो हुन्छ कि यो बाटो हिँड्दा पनि ओहो अब चाहिँ बन्दैछ है भन्ने चाहिँ लागिसकेको छ भने हजुरहरू यदि नयाँ हुनुहुन्छ र च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला है त साथी हो। आजको भिडियो अन्तिमसम्म हेरेर हजुरहरूको प्रतिक्रिया दिनुहोला है त साथी हो। भन्दै आजको भिडियोतिर अब हामी अगाडि बढ्छौँ। हेलो एन्ड नमस्ते सबैजनालाई, हजुरहरूलाई फेरि स्वागत गर्दै आज हामी काकरभिट्टामा छौँ अहिले र आजको यस अपडेट चाहिँ एसियन हाइवे अपडेट हामी लिएर आइसकेका छौँ भने आज हामी काकरभिट्टादेखि ट्राभल गरेर चाहिँ बिर्तामोड अथवा चारपानी चोकसम्म चाहिँ हामी पुग्नेछौँ। र यहाँ चाहिँ हजुरहरूले भर्खर देख्नुभयो दमदार 6 लेनको बाटो चाहिँ पहिले निर्माण भइसकेको छ। यो चाहिँ आजभन्दा करिब 5-6 वर्ष अगाडि चाहिँ इन्डियन सरकारको चाहिँ मद्दतले गर्दाखेरि चाहिँ यहाँ चाहिँ 6 लेनको ब्रिज र चाहिँ काकरभिट्टातर्फ झन्डै झन्डै 1 किलोमिटर चाहिँ सडक पहिले बनाइसकेको थियो भने अब यहाँदेखि चाहिँ अगाडि इटहरीसम्म जुन चाहिँ 90 किलोमिटर छ त्यसको ठेका लागिसकेको छ भने त्यहाँदेखि अगाडि लौकहीसम्मको चाहिँ ठेकाको प्रक्रियामा छ भने अब यसलाई पनि दुईवटा खण्डमा विभाजन गरिएको छ, एउटा पूर्वी खण्ड अर्को पश्चिमी खण्ड। पूर्वी खण्ड चाहिँ काकरभिट्टादेखि केर्खासम्म जुन चाहिँ करिब 45 किलोमिटर जति पर्छ भने त्यहाँदेखि चाहिँ अर्को केर्खादेखि चाहिँ इटहरीसम्मको पश्चिमी खण्ड भनेर चाहिँ विभाजन गरिएको छ भने अहिलेसम्मको कार्य प्रगति हेर्दाखेरि दुईतर्फको हेर्दाखेरि करिब 25% काम समापन भइसकेको छ भने अब चाहिँ कामले एकदम धमाधम रूप लिइरहेछ है त साथी। आउनुहोस् अब भिडियो अगाडिसम्म हेरेर कस्तो कामले रूप लिइरहेछ हजुरहरू पनि अगाडि मसँग जोडिनु हुँदा हार्दिक अनुरोध गर्दछु। यति भन्दै अहिले हामी कालीखोला ब्रिज आइसकेका छौँ भने यहाँ देख्न सकिन्छ जस मुनिको बेसको काम लगभग लगभग सकिएको छ भने अब माथि अलिक अब त्यो पिलरहरू भनौँ न, पिलरहरू उठाउने काम भइरहेको रहेछ कालीखोलामा भने अगाडि देख्न सकिन्छ जुन चाहिँ स्ल्याब, यो चाहिँ कस्तो हुन्छ भने यो टेक्नोलोजी कस्तो हुन्छ भन्दाखेरि एकै ठाउँमा निर्माण हुँदैन क्या। जस्तै मुनि बेसहरू यहाँ निर्माण हुन्छ भने अब स्ल्याबहरू छुट्टै निर्माण भएर भोलिको दिनमा ठुलो ठुलो मेसिनहरू युज गरेर चाहिँ त्यसलाई ट्याक्कै लगाएर राखिन्छ र सेट गरिन्छ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि कामहरू एकदम छिट्टो गतिमा हुन्छ। जस्तै यो ड्रेनहरूको पनि जुन यो देख्न सकिन्छ, यो ड्रेनहरूको पनि अर्कैतिर चाहिँ साइटहरूमा बनाइरहेको हुन्छ भने अब जेसिबीहरूले चाहिँ ट्रकहरूमा ट्रान्सपोर्ट भएर आउँछ र जेसिबी अथवा यस्तो ठुलो क्रेनहरूको मद्दतले गर्दाखेरि चाहिँ यहाँ ट्याक्कै राखेर चाहिँ यसलाई यहाँ एट्याच गरिन्छ। त्यसले गर्दा के हुन्छ भने यहाँ अब जे होस् ड्रेनको लागि अब रडहरू बुनिराख्नु परेन, ढलाइ गरिराख्नु परेन, त्यो चाहिँ पहिले अर्कोतिर भइसकेको हुन्छ र यहाँ ल्याएर चाहिँ ट्याक ट्याक सेट गरेर राखिन्छ। यसले गर्दा के हुन्छ भन्दाखेरि कामको गति चाहिँ अलिक छिटो हुन्छ। साथी हो, काकरभिट्टा जुन चाहिँ बस पार्क छ त्यो चाहिँ अब के हुँदैछ भन्दाखेरि अब गाडी घोडा बढेपछि त्यो बस पार्क सानो भएर चाहिँ यहाँ काकरभिट्टादेखि अगाडिपट्टि यो ठाउँलाई चाहिँ यतापट्टि भित्रपट्टि चाहिँ प्यारीभिट्टा भनेर भनिन्छ र यहाँभित्र चाहिँ बस पार्क निर्माण एकदम आधुनिक बस पार्क निर्माण हुँदैछ भने अब जुन काकरभिट्टाको बस पार्क छ त्यसलाई चाहिँ एज अ बस स्ट्यान्ड चाहिँ प्रयोग गर्ने भनेर चाहिँ भर्खरै मैले न्युज पनि पढेको थिएँ, कतै सुनेको थिएँ। भन्दै यहाँ अगाडिको पुलको निर्माण पनि लगभग लगभग मुनिको बेसहरूको काम सकिसकेको छ र पिल्लर उठाइरहेछ है त साथी हो।
काकरभिट्टाबाट हिँडेको करिब 3-4 मिनट पछाडि हामी अहिले इटाभट्टा एरिया आइसकेका छौँ भने यहाँ देख्न सकिन्छ। एकतर्फको चाहिँ जे होस् पेलेर चाहिँ पहिलेको कालोपत्र भत्काइवरी पेलेर चाहिँ गाडी हिँड्नको लागि एकदम सहज बनाएको छ भने अर्कोतर्फी चाहिँ अब कालोपत्रको लागि चाहिँ अब जे होस् तयारी गरिरहेको छ। पहिला के हुन्छ, एक साइडमा गाडी हिँडाएर अर्को साइड प्रिपेयर गरिन्छ भने अनि त्यताको रेडी भइसकेपछि अहिले जता यसरी रेडी भइसकेको छ, पहिला यताबाट अर्को साइडबाट गाडी कुदाउन दिइरहेको थियो भने अहिले यो रेडी भइसकेपछि यताबाट गाडी कुदाउन दिएको छ। उतातिर रेडी गरिन्छ भने अनि फेरि के हुन्छ, उता सकेपछि उतातिर गाडी कुदाउन दिन्छ भने अनि यतातिर चाहिँ कालोपत्रको तयारी गरिन्छ। त्यसरी के हुन्छ, गाडीहरू हिँडेपछि चाहिँ के हुन्छ, यसको बेस राम्रोसँग बस्छ र माटोहरू मजाले थिचिन्छ, जुन मिस्किटीहरू युज गरेको छ त्यो मजाले थिचिन्छ है त साथी हो। जस अगाडिको भन्दाखेरि चाहिँ अब राम्रै गतिले यो एरियामा है, इटाभट्टाको कुरा गर्दैछु म। इटाभट्टाको एरियामा चाहिँ जे होस् कालोपत्रको तयारी भइरहेछ। अगाडिको एपिसोडभन्दा त राम्रै प्रोग्रेस देखेको छ है त साथी हो। भने लगभग कलपोटहरू निर्माण पनि लगभग सबैतिर सकिसकेको छ क्या। कतैतिर पहिला पहिला त डाइभर्सन टन्नै थियो भने अहिले पनि डाइभर्सन छन्, तर जे होस् कलपोटको काम त सकिसकेको छ नि त। पहिला पनि डाइभर्सन हुन्थ्यो तर कलपोट निर्माण भइरहेको हुन्थ्यो भने अहिले चाहिँ एकतर्फी अथवा दुईतर्फी कलपोट चाहिँ सञ्चालनमा आइसकेको छ भन्दै अहिले हामी इटाभट्टा चोक आइपुगेका छौँ। हजुरलाई बाहुनडागीतिर जान मन छ भने यहाँबाट दायाँ जान सक्नुहुन्छ भने हजुरलाई चन्द्रडी भद्रपुरतिर जान सक्नुहुन्छ भने यहाँबाट देब्रे तर्फबाट पनि हजुरहरू जान सक्नुहुन्छ है त साथी हो। भन्दा अब हामी अगाडि बढौँ। So let's go. मैले अगाडि भने जस्तै के छ भन्दाखेरि अब यो कलपोटहरू दुईतर्फी सञ्चालनमा आइसकेका छन् कि अब यहाँ चाहिँ सञ्चालन नदिए पनि भर्खर सकिएको होला, तर जे होस् दुईतर्फीको काम सकिसकेको रहेछ भन्दै अब हामी अहिले एनएमसी डेरी उद्योग को बिल्डिङ नजिकै आइपुगेका छौँ। यहाँ चाहिँ अलिकति कामको गति हल्का सुस्त भएको देखेको छ है साथी हो। पहिला जे थियो खासै प्रोग्रेस चाहिँ देखेको छैन, त्यही हो, कलपोट निर्माण सकिसकेको छ, अरू चाहिँ खासै प्रोग्रेस देखेको छैन। यहाँको पनि त्यही हो, दुईतर्फी कलपोट निर्माण सकिएको रहेछ भने अब अरूतिर चाहिँ खासै काम भएको देखेको छैन। देख्न सकिन्छ साइड साइडमा झारहरू पलाइसकेको छ भनेपछि कहिले माटो फिलिङ भएको रहेछ र कामको गति के रहेछ भनेर चाहिँ हजुरहरूले आफै मूल्याङ्कन गर्न सकिहाल्नुहुन्छ नि, किन मैले बोलिराख्नु होइन। भनेको अब खासै राम्रो गतिमा काम भएको छैन यो एरियामा। भन्दै यहाँ चाहिँ हाम्रो एपिएफ साथीहरूको चाहिँ अब चेकपोस्ट रहेको छ, एपिएफ सरहरूको। भन्दै अब हामी अगाडि निन्दा खोलातिर अगाडि बढिरहेछौँ र पर देखिरहेको बिल्डिङ चाहिँ एचएमसी भन्ने छ, होटल मेची क्राउन, जुन चाहिँ जहाँसम्म मलाई सुन्न आएको छ यो चाहिँ 5 तारे होटल। हामी अहिले निन्दा खोलाको ब्रिज आइसकेका छौँ है साथी हो। भने यहाँ देख्न सकिन्छ, अब बाइकबाट यसरी ट्राभल गर्दाखेरि मजाले देखिँदैन होइन, रोकेर खिच्न पनि अलिक मिलेन यहाँ। अनि जस अब मुनिको बेसकै काम भइरहेछ यहाँ चाहिँ है।
कतिपय बेसको काम भइरहेछ भने कतिपय बेस काम सकिएको छ र पिलरको लागि चाहिँ जस रडहरू बुनिसकेको छ भने अब चाँडै नै यो चाहिँ अलिक लम्बाइको पुल हो, 318 मिटर लामो पुल छ, त्यही भएर चाहिँ यहाँको काम अलिकति सुस्त भएको जस्तो देख्न सकिन्छ है त साथी हो। साथी हो, अहिले हामी धुलाबारी बजार चोक आइपुगेका छौँ भने यहाँदेखि दायाँतर्फ जानु भने हजुर धुलाबारी बजार पुग्न सक्नुहुन्छ भने देब्रेपट्टि जानु भने चाहिँ झ्याम्रेघाटी पुग्न सक्नुहुन्छ। र बजार क्षेत्रको कुरा गर्नुपर्दाखेरि चाहिँ बजार क्षेत्रमा चाहिँ खासै कार्य प्रगति नभएको, एकदम 0% भन्न मिल्छ है। खासै कार्य प्रगति सुरै नभएको। भोलिको दिनमा सायद अब यस्तो एरियाहरूमा फ्लाइओभर बन्ने भएर होला अथवा ओभरपासहरू अन्डरपासहरू बन्ने भएर होला, त्यही भएर नि बजार क्षेत्रमा चाहिँ खासै अगाडि काम नगरेको होला चोक क्षेत्रमा भने। अब यहाँ चाहिँ टिमाई खोलामाथि जस पुल निर्माणको काम पनि अगाडि बढिरहेछ, पिलरहरू उठाइसकेको छ। अगाडि हेर्दैछौँ अब यो धुलाबारी क्षेत्रको के कस्तो कार्य प्रगति छ। साथीहो, अहिले हामी यो धुलाबारीको शिव मन्दिर आइसकेका छौँ भने यहाँ चाहिँ देख्न सकिन्छ पुरानो कालोपत्रेलाई चाहिँ उक्काइसकेको रहेछ भने अब एकतिरबाट चाहिँ गाडी सञ्चालनको लागि चाहिँ वान वे दिएको रहेछ भने यहाँ चाहिँ अलिकति पानी परेको बेला अलिकति हिलामय हुने चाहिँ अवस्था देखेको मैले, किन भन्दाखेरि अलिक सडकहरू अलिक लचक लचक गरिरहेछ। यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि हेभी गाडीहरू आयो भने चाहिँ अलिकति गाह्रै हुन्छ, गाडीहरू फस्ने चान्सेस बेसी हुन्छ। भन्दै अगाडि यसो काम पनि भइरहेको रहेछ, त्यसको दृश्यहरू पनि म क्याप्चर गर्न ट्राई गर्छु है त साथी हो। यसरी नै जस्तै के छ भन्दाखेरि यहाँ अगाडि एकदम सानो बाटो भयो, उताबाट ट्रक आउँदाखेरि चाहिँ के हुन्छ पुरै अब बिचबाट हिँड्नु पऱ्यो क्या, छेउछाउमा हिलो भएर चाहिँ बिचबाट हिँड्नु पऱ्यो। ट्रकले पुरै दलदल जस्तो भयो क्या, एकदम थिचिरहेछ क्या। त्यसले गर्दाखेरि यस्तो हेभी गाडीहरूलाई चाहिँ अलिकति पानी पऱ्यो भने गाह्रो हुन्छ क्या, एकदम फस्ने चान्स हुन्छ क्या हेभी गाडीहरू चाहिँ। ल एकछिन यहाँ रोकेर चाहिँ अगाडि यसो काम भइरहेछ त्यसको दृश्य म खिचेर हजुरहरूको माझ प्रस्तुत गर्छु है त साथी हो। यो ठुलो आयोजना भएको कारणले गर्दाखेरि यहाँ चाहिँ बेसी मसिनहरूको चाहिँ प्रयोग गरिन्छ, मान्छेहरू चाहिँ एकदम कम्ती नै देखिन्छ भने यहाँ चाहिँ अब ठुलो ठुलो मसिनहरूले चाहिँ काम गरिरहेको दृश्य हजुरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मैले यसो बाइक रोकेर चाहिँ सिनेमेटिक सट हानेको थिएँ मेरो आइफोनबाट। हजुरहरूलाई कस्तो लाग्यो यो सट कृपया कमेन्ट गर्नु होला है त। हजुरहरूले देखिहाल्नुभयो भर्खरको दृश्य। यहाँ चाहिँ धमाधम काम भइरहेछ।
भन्दै अब हामी अगाडितर्फ बढिरहेछौँ। यहाँ चाहिँ सायद यति नै जस ठाउँ ठाउँमा चाहिँ यसरी कालोपत्र उक्याएर अब कामहरूको कालोपत्रको लागि चाहिँ तयारी भइरहेको रहेछ। देख्दा एकदम खुसी लाग्यो, किनभने अगाडि हिँड्दाखेरि चाहिँ अलिक खासै काम भएको छैन क्या यो एरियामा। साँच्चै भन्नुपर्दाखेरि चाहिँ त्यही कलपोर्टको काम, अगाडि एक महिना हिँड्यो त्यही कलपोर्टको काम, अघिल्लो एक महिना हिँड्यो त्यही कलपोर्टको काम, फेरि हिँड्यो त्यही कलपोर्टको काम। अनि त्यसरी काम नभएको देख्दा चाहिँ हिँड्दा नि ए के अपडेट दिनु जस्तो लाग्छ कि केही नै भएको छैन अनि के अपडेट दिनु। तर यसरी चाहिँ अब कामहरू भइरहेको देख्दाखेरि चाहिँ जे होस् खुसी लाग्छ आफूलाई पनि, किनभने आफ्नो गाउँठाउँको बाटो, आफ्नो सहर बजारको बाटो चाहिँ बनिरहेछ एकदम यस्तो फास्ट गतिमा भनेपछि त जस 4 लेनको बाटो दमदार रोड बन्दैछ नि त, 4 लेन, 6 लेन, 8 लेन ठाउँ हेरी हेरिकन जस रमाइलो हुन्छ क्या भोलिको दिनमा चाहिँ रोड बनेपछि यसो ट्राभल गर्न। आउनुहोस् अगाडिको दृश्य पनि हेर्दै जाउँला है त साथी हो, कस्तो छ अपडेट। बेला बेला चाहिँ यसरी ट्रिकी वेले चाहिँ यसो ओभरटेक पनि गर्दा हुन्छ है साथी हो। तर अगाडि चाहिँ गाडी हेरेर हिँड्नु पऱ्यो होइन, अगाडिबाट गाडी आएको छ कि छैन। डाइभर्जनमा चाहिँ यसरी छट्ट अर्कोतिरबाट हालेर, किनभने डाइभर्जनमा सानो हुन्छ र बस ट्रकहरू छ भने चाहिँ ठ्याक्कै पुरै ठाउँ ओगटिरहेको हुन्छ नि त। त्यस्तो केसमा अगाडिबाट ट्याक्क अर्को साइडबाट हालेर जाँदा पनि हुन्छ। तर याद गर्नु कि अर्को साइडबाट गाडी आइरहेको छ कि छैन, किन गाडी आयो भने आफू पनि फसिन्छ, गाडी पनि फस्छ। भन्दै अहिले हामी हडिया खोलाको ब्रिज आइसकेको छौँ भने यहाँको चाहिँ ब्रिजको काम खासै गति लिन सकेको छैन। अनि अगाडि अब हामी धाइजनको अपडेट पनि हेर्छौँ है त। अघिल्लो एपिसोडमा पनि हामीले जेस देखिरहेको छौँ एक साइडको काम भइरहेको थियो भने यहाँ देख्न सकिन्छ। अस्तिको पनि हामी आउँदाखेरि यता दायाँपट्टिको साइडबाट आइरहेछौँ भने यता बायाँपट्टिको साइडमा चाहिँ काम भइरहेको थियो। अब त्यहाँ काम भइवरी के खाल्टो पर्न थालिसकेको छ भने अब उताको साइडमा चाहिँ जस रोलरहरूले पेलेर एकदम चिल्लो बनाइसकेको रहेछ बाटो। होइन अब यताको उताको काम सकिसकेपछि फेरि उताबाट गाडी डाइभर्ट गरेर चाहिँ अनि यतापट्टि चाहिँ कालोपत्रीको तयारी गरिन्छ है त साथी हो। अहिले हामी धाइजन चोक आइपुगेका छौँ भने अब यहाँको पनि दृश्य यही हो। जस धाइजनमा चाहिँ ढिलो काम सुरु भयो अरूतिर भन्दा। यहाँ चाहिँ कलपोर्ट निर्माणहरू मात्रै सुरु भएको थियो, अरू काम चाहिँ खासै फिलिङहरूको काम सुरु भएको थिएन। किन चोक एरियामा जस ल्यान्डहरू एउटै लेभलमा थियो अनि फिलिङहरूको सुरु भएको थिएन भने अनि त्यसपछि काम सुरु भएपछि चाहिँ एकदम फास्ट गतिमा काम भइरहेको थियो। हजुर यसो टाइम ल्याप्स भिडियो पनि देख्न सक्नुहुन्छ। यसरी चाहिँ अब धुलोमय नै छ सडक, जे होस् भनौँ न पानी नपरेको बेला त, पानी नहालेको बेला त एकदम हिँड्दा धुलोमय नै छ। अलिक हिँड्दाखेरि चाहिँ अलिक जोगेर हिँड्नु होला, मास्कहरू चाहिँ लाउनुपर्छ है त साथी हो।
साथी हो, अहिले हामी फुलबासा खोला आइपुगेका छौँ लगभग भने यहाँ देख्न सकिन्छ यो चाहिँ चारेलीको खोला पनि हो र यहाँ चाहिँ बेसहरूको काम भइसकेको रहेछ र पिलर उठाउने काम भइरहेछ। चाँडै नै यो पुलको काम पनि सकिने रहेछ है त। साथी हो, अहिले हामी चारेली चोक आइपुगेका छौँ भने यो चाहिँ दुईटा नेसनल हाइवे, एउटा चाहिँ महेन्द्र हाइवे जुनलाई चाहिँ अहिले एसियन हाइवे भनेर पनि चिनिन्छ र अर्को चाहिँ मेची हाइवे जुन चाहिँ केचनादेखि ताप्लेजुङसम्म छ। त्यो दुईटा हाइवे चाहिँ क्रस सेक्सन र यतापट्टि हजुर दायाँतिर जानुभयो भने इलाम पुग्न सक्नुहुन्छ भने बायाँतिर जानुभयो भने सन्दडी भद्रपुर एयरपोर्टतिर पुग्न सक्नुहुन्छ। र भोलिको दिनमा चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ फ्लाइओभर अथवा ओभरपास चाहिँ निर्माण हुनेछ। साथी हो, अहिले हामी चारेली जङ्गल क्षेत्र प्रवेश गरिसकेका छौँ र यहाँ चाहिँ देख्न सकिन्छ यहाँ चाहिँ खासै अगाडि काम बढेको छैन है। पहिला चाहिँ जति नै काम भएको थियो अगाडि एपिसोडमा त्यति नै काम भइरहेछ भने कल्भर्टहरू निर्माण चाहिँ सकिसकेको छ। अगाडि एउटा ठुलो पुल चाहिँ बन्दैछ होइन, जुन चाहिँ हात्तीको लागि चाहिँ अन्डरपास पनि हुनेछ र त्यहाँ एउटा सानो खोला छ, सानो एकदम नहर जस्तै भनौँ न, त्यो नहर पनि त्यहाँबाट पास हुनेछ र भोलिको दिनमा चाहिँ त्यहाँ चाहिँ हात्तीको लागि चाहिँ अन्डरपास बन्नेछ। भन्दै लगभग यहाँ कल्भर्टहरूको काम लगभग लगभग सकिएको छ। कुनै कुनै कल्भर्टहरूको चाहिँ अब वान वे सुचारू भइसकेको छ भने जस्तै यसको चाहिँ अब एकतिर ढलाइ गर्न ठ्याक्कै रेडी बनाइएको छ रडहरू बुनेर भने अरू लगभग काम सकिएको छ। र अब कालोपत्र उक्क्याएर चाहिँ जुन अब नयाँ कालोपत्रको तयारी गर्ने हुन्छ त्यो चाहिँ काम अगाडि बढ्न सकेको छैन। सायद यो कल्भर्टहरू निर्माण भइसकेपछि अनि सुचारू हुन्छ होला। मैले अघि भनेको यही नै हो। यो चाहिँ ठुलो एकदम पुल बन्दैछ भने भोलिको दिनमा चाहिँ यहाँबाट हात्तीको लागि चाहिँ अन्डरपास र एउटा सानो नहर जस्तो छ, नहरको पनि अब त्यहाँबाट बग्ने भइहाल्यो। हजुरहरू नयाँ हुनुहुन्छ र अहिले पनि अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तुरुन्तै सब्सक्राइब गर्नु है साथी हो। यति चाहिँ म मेरो एकदम विनम्र अनुरोध एकदम हृदयदेखि।
उफ उफ उफ, कस साह्रो धुलो फालेको छ्या, ट्रक पनि ओभरटेक गरेर हिँडिदिनु पऱ्यो स्याट अगाडिबाट हो। अब कस्तो छ भन्दाखेरि साथी, काहीँ धुलो, काहीँ यस्तो अब ट्रकहरूको धुलो, काहीँ चाहिँ बाटोकै धुलोले गर्दा पनि लास्टै ल्याङ हुन्छ क्या बाटो हिँड्न। त्यही माथि अब यो एकदम कन्जस्टेड भइसकेको छ क्या बाटोहरू, लास्टै ओभरटेक गर्न एकदम गाह्रो, सानो लाग्छ क्या यो बाटोहरू, किन भन्दा गाडीको सङ्ख्या त्यो अनुसार बढाएको छ एकदमै। भन्दै अहिले हामी बुटाबारी चोक आइपुगेका छौँ भने यहाँ चोकको खासै कार्य प्रगति चाहिँ एकदम सुस्त, लास्टै सुस्त छ साथी हो। यसलाई चाहिँ अब आउट अफ 10 भन्नुपर्दा 1% मात्रै काम भएको छ क्या यहाँ, 1% पनि भएको छैन लिटरल्ली भन्नुपर्दा। त्यही माटो पहिला अलिअलि हाल्दै सकियो, त्यसपछि केही झारहरू सबै पलाइसक्यो, केही नै काम भएको छैन क्या बुटाबारी एरियामा चाहिँ। अन्त अगाडि हेर्दै जाउँ अगाडि कस्तो काम भइरहेछ बिर्तामोडतर्फतिर। ल है त साथी हो, अहिले हामी गिरिबन्धु चिया बगान क्षेत्र आइपुगेका छौँ भने यहाँ चाहिँ देख्न सकिन्छ एकतिरको चाहिँ एकदम पेलेर चाहिँ अब एकदम कालो पत्थरको लागि चाहिँ तयारी गरेको रहेछ, एकदम दामी तरिकाले पेलिएको छ भने अर्को साइडमा चाहिँ गाडी कुदाउन दिइरहेछ। अलिकति धुलो चाहिँ छ, तर के छ भन्दाखेरि मनमा एकदम खुसी लागेको छ कि किन भन्दाखेरि यहाँ चाहिँ अब छिट्टै कालोपत्रे हुने रहेछ भनेर चाहिँ एकदम धमाधम तरिकाले काम भइरहेको देख्न सकिन्छ है त साथी हो। हजुरहरू सोध्ने गर्नुहुन्छ खोइ त मान्छे कोही देखेन यसरी चाहिँ। हुन त साँच्चै भन्नुपर्दाखेरि सबै ठाउँमा चाहिँ यस्तो ग्रुप बसेर चाहिँ काम गर्नुपर्ने हो, तर पनि अब कुनै कुनै ठाउँमा चाहिँ यसरी ट्याक्कै ग्रुपहरू बसेर काम गरिरहेको छ भने अरू ठाउँमा चाहिँ खासै सुस्त नै हुन्छ क्या काम। अन्त अब हेरौँ अगाडि के छ। अब सायद अब बिर्तामोड सहरी क्षेत्रमा चाहिँ खासै काम भएको छैन, त्योभन्दा अगाडि हेर्दै जाउँ के कस्तो काम भएको छ है त साथी हो। साथी हो, यो देखिरहेको जुन साइड वालहरू छ देब्रेपट्टिको साइड वाल अनि ड्रेनहरूको काम यो चाहिँ लगभग 2-3 महिना अगाडि नै बनिसकेको छ, त्यही भएर खासै मलाई यसको बारेमा बोल्न पनि मन लागेन। त्योभन्दा अगाडि अरू चाहिँ खासै काम भएको छैन भने अब हामी बिर्तामोड बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ र अगाडिपट्टि चाहिँ अब जहाँसम्म लाग्छ अगाडि अदुवा खोलासम्म जुन चाहिँ मुक्ति चोकदेखि अगाडि छ त्यहाँसम्म खासै काम छैन र यो भिडियोलाई चाहिँ अलिकति म फास्ट फरवर्ड गर्छु है त साथी हो त्यहाँसम्मको लागि। साथी हो, अहिले हामी मुक्ति चोक जुन चाहिँ बिर्तामोड चोक भनेर पनि चिन्न सक्नुहुन्छ हजुरहरूले होइन, मुक्ति चोक आइपुगेको छौँ भने यहाँबाट तपाईँ दायाँतिर जानु भने शनिश्चरे बजार र देब्रेपट्टि जानु भने चाहिँ चन्द्रडी अथवा भद्रपुर पुग्न सक्नुहुन्छ है त। अगाडि हेर्दै जाउँ अब के कस्तो काम भएको छ, सायद अलिक अगाडिसम्म काम भएको छैन, त्यही भएर त्यो ठाउँको लागि पनि म फेरि भिडियो अलिकति फास्ट फरवर्ड गर्छु है त।
साथी हो, अहिले हामी बिर्तामोडको पश्चिम बस स्ट्यान्ड कटिसकेको छौँ भने यहाँ अगाडि देख्न सकिन्छ। यहाँ चाहिँ जे होस् ड्रेनहरूको निर्माण एकतर्फी पनि भइसकेको रहेछ एक साइडमा भने यहाँ चाहिँ अलिक गतिमा काम सुरु भएछ है त। नत्र यहाँ खासै काम सुरु भएको थिएन भने यहाँ पनि राम्रै गतिले अगाडि काम सुरु भइरहेको छ र त्यसले गर्दाखेरि चाहिँ अलिकति जाम भइरहेको रहेछ। हेर्दै जाउँ अगाडि के कस्तो काम भइरहेछ। अस्तिको पालि हिँड्दाखेरि यतातिर खासै कामै भएको थिएन भने अहिले चाहिँ जस काम भइरहेको छ, खुसी लाग्यो देखेर। यसरी बाटोहरूमा चाहिँ इक्विपमेन्टहरू देखेर चाहिँ धमाधमै चार पाँचवटा चाहिँ एकै ठाउँमा इक्विपमेन्ट देखेर चाहिँ धमाधम काम भइरहेको रहेछ यो एरियामा चाहिँ। जे होस् भनौँ न, यहाँ चाहिँ अब ड्रेन निर्माण गर्नको लागि चाहिँ जुन बिचको डेडिकेटेड 4 लेन हुन्छ, त्यो पहिला निर्माण जस ड्रेन बनाइसकेपछि त्यस बाहिर चाहिँ सर्भिस लेनको काम हुन्छ र सर्भिस लेन सकेपछि बल्ल बिचको 4 लेनको चाहिँ काम हुन्छ है त साथी हो। अन्त अहिले हामी बिर्तामोडको भाटभटेनी यतातिर देब्रेपट्टि देख्न सकिन्छ ठुलो बिल्डिङ, त्यहाँ आइसकेका छौँ र अगाडि हामी आज चारपाने चोकसम्मको अपडेट दिनेछौँ है त साथी हो। साथी हो, अहिले हामी रामचोक आइपुगेका छौँ र हामी अगाडि चारपानेतिर अगाडि बढिरहेछौँ भने यहाँ देख्न सकिन्छ ड्रेनहरूको काम चाहिँ राम्रै तरिकाले भइरहेको रहेछ। जस यहाँ चाहिँ कामले अलिक गति लिएको रहेछ अघिल्लो एपिसोडभन्दा। साथी हो, अहिले हामी चारपाने बजार क्षेत्रतिर प्रवेश गरिसकेका छौँ भने आजको हाम्रो यस एपिसोड काकरभिट्टादेखि चारपानेसम्मको चाहिँ एसियन हाइवे अपडेट यहीँसम्म ल्याएर टुङ्ग्याउन चाहन्छु। हजुरलाई आजको एपिसोड कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है त साथी हो। भन्दै आजको एपिसोड म यहीँ नै अन्त्य गर्न चाहन्छु। पेट्रोल पनि एकदम डाउन भइरहेछ, अब यसो पेट्रोल हालेर see you in next vlog है त साथी हो। अर्को रोड अपडेट लिएर म पक्कै आउनेछु अघिल्लो साता। ओके, त्यति बेरसम्मको लागि हजुरहरू एकदम स्वस्थ रहनुहोला, खुसी रहनुहोला, सुखी रहनुहोला भन्दै जय नेपाल।